जसरी अपराध गर्नेहरूले अपराध गर्ने हिम्मत जुटाउनु भयो, त्यसै गरी अपराध स्वीकार्ने पनि हिम्मत जुटाउनुहोस्। अपराध गर्ने हिम्मत जुटाउन जति सजिलो भयो तपाईँहरूलाई, अपराध स्वीकार्न पनि त्यतिकै सजिलो छ। एकचोटि आफूलाई अपराधी भनेर स्वीकारेर हेर्नुहोस्।
लाज लाग्दैन? 21औं शताब्दीमा पुग्दा पनि मान्छेले मान्छेलाई छुनु हुँदैन भनेको कहाँसम्मको कुरा हो यो?
र यति भन्न चाहन्छु, अपराधको अगाडि कानुन नझुकोस्, अन्यायको अगाडि सत्य नलुकोस्।
रगत सबको रातो हुन्छ, सेतो हुने खुन छ, बाहुनलाई बाहुन भन, बाहुनलाई बाहुन भन, कामीलाई कामी, घर बदल्नु पर्दैन, थल बदल्नु पर्दैन, सोच बदले पुग्छ।
त्यतिखेर फलानु नेताले यस्तो गर्यो, फलानु नेताले यस्तो गर्यो भन्दा पनि हामी जनदबाब सिर्जना गरौँ, चेतनाको उभार सिर्जना गरौँ र यसलाई एकताबद्ध ढङ्गले अगाडि बढौँ। राज्यले कानुनको व्यवस्था गरेको छ। राज्यले मानसिक रूपमा चिन्तनमा कहीँ कहीँ त्यस्तो देखा पर्ला, तर व्यवहार त आज उत्पीडित समुदायहरूलाई त्यस्तो खालको व्यवहार गर्न सक्दैन। तर समाजमा यस्ता खालका घटनाहरू घटिरहेका छन्।
यसको अन्तिम हुनुपर्छ। अति भयो, कहिलेसम्म कति पुस्ता चाहिँ मर्नुपर्छ यो भनिदिनु पर्यो। होइन भने त मान्छे त मान्छे हो नि, मान्छेलाई पनि अछुत भन्दै कतिसम्मको गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
धेरै बोल्न चाहन्न, थोरै बोल्छु म, किनभने मलाई भाषण गर्न आउँदैन, यहाँहरूलाई थाहा छ। के भन्छु भने अपराधको कुनै जात हुँदैन, यो सबैलाई थाहा छ। के भन्न चाहन्छु भने विशेष चाहिँ जसरी अपराध गर्नेहरूले अपराध गर्ने हिम्मत जुटाउनु भयो, त्यसै गरी अपराध स्वीकार्ने पनि हिम्मत जुटाउनुहोस्। अपराध गर्ने हिम्मत जुटाउन जति सजिलो भयो तपाईँहरूलाई, अपराध स्वीकार्न पनि त्यतिकै सजिलो छ। एकचोटि आफूलाई अपराधी भनेर स्वीकारेर हेर्नुहोस्, त्यो कहीँको पनि हुनसक्छ। र के भन्न चाहन्छु भने अब विशेष त यो अब कानुनलाई भनौँ या सरकारलाई भनौँ, हामी सबै नेपालीको एउटा अभिभावक, के भन्न चाहन्छु भने ज्वालामुखी त्यसै जाँदैन। ज्वालामुखीमा जब तापक्रम बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, अनि धरतीले सहन नसकेपछि त्यो ब्लास्ट हुन्छ। यो 60 लाख दलित, जसलाई दलित भनेर घोषित गरेको छ, यो पनि त्यही ज्वालामुखी हो। यसलाई धेरै नतताउनुहोस्। जसरी यो शान्त भएर बसेको छ, यसलाई शान्त नै बस्न दिनुहोस्। यो जातिगत नाममा हेपिएर यसरी अन्याय नगर्नुहोस्। यो ज्वालामुखी फुट्यो भने फेरि यसले के के चिज बर्बाद गर्छ त्यो म शब्दमा बयान गर्न सक्दिनँ। यसलाई यतिकै सामने राख्नुहोस्। र यति भन्न चाहन्छु, अपराधको अगाडि कानुन नझुकोस्, अन्यायको अगाडि सत्य नलुकोस्। धन्यवाद। Thank you.
4-5 हजार वर्ष अगाडि मान्छे भएर मान्छेले नाङ्गे हिँड्न मिल्दैन। मान्छे त चेतनशील प्राणी, अरू प्राणीभन्दा, अरू पशुभन्दा, अरू प्राणीभन्दा अब अलिकति अगाडि बढिसक्यो। त्यसकारण लाज ढाक्नुपर्छ, लुगा लाउनुपर्छ भनेर लुगा सिलाउन सिकाए, लुगा बनाउन सिकाएर मान्छेलाई लुगा लगाएर हिँड्ने बनाउन सिकाए। अनि त्यो लुगा बनाउने क्रममा, सिलाउने क्रममा श्रम गर्दै आए। श्रम गर्दा हुनसक्छ अलिकति पसिना बगेको हुनसक्छ, काम गर्दै जाँदा कहिलेकाहीँ अलिकति लुगा फाटेको हुनसक्छ, अनि पसिना बग्यो, हात फोहोर भयो, लुगा फाट्यो भन्दैमा उसलाई जात बनाएर जातका नाममा उसलाई दुर्व्यवहार गर्ने र तल्लो जात भन्ने कुरा जुन यो चिन्तन छ, यो नस्लीय चिन्तन, यो मनुवादी चिन्तन, यसको हामीले घोर भर्त्सना गर्नुपर्छ र यसलाई हामीले ठाडै अस्वीकार गर्नुपर्छ। त्यसै गरी विश्वकर्माका पुर्खाहरू, विश्वकर्माका पुर्खाहरूले मान्छेलाई बाँच्न सिकाए। मान्छे भएपछि खान पर्छ, खानका लागि शिकार गर्नुपर्थ्यो। त्यो बेला शिकार हातले जङ्गली जनावरलाई मार्न नसक्ने परिस्थिति बन्थ्यो। त हाम्रा विश्वकर्मा दाजुभाइका पुर्खाहरूले औजार बनाए कि ती जङ्गली जनावरहरूलाई मार्नका लागि र मान्छेलाई बाँच्नका लागि औजार बनाउन सिकाए, औजारको इन्भेन्सन गरे। त त्यही कम्युनिटीलाई, त्यही तिनका चाहिँ सन्तानहरूलाई, अहिलेका सन्तानहरूलाई अनि जातका नाममा कथित दलित भनेर विभेद गर्ने र हेप्ने कुरा यो किमार्थ पनि मान्य हुन सक्दैन अहिलेको समाज। त्यसै गरी सार्की या जुनसुकै पनि कम्युनिटीका उत्पीडित समुदायका जुनसुकै थर बोकेका पुर्खाहरूको एकचोटि इतिहासलाई हामीले हेर्ने हो भने त्यो गौरव गर्न लागेको छ र मान्छेलाई मान्छे भएर हिँड्न सिकाउने, मान्छेलाई मान्छे भएर बाँच्न सिकाउने र अहिलेको ठाउँमा मान्छेको मानव समाजलाई ल्याउने कुरामा ठुलो योगदान र बलिदान गरेको पुर्खा छ। अनि त्यो पुर्खाको योगदान र त्यो पुर्खाको बलिदानलाई हामीले नसम्झेर नबुझेर अबुझहरूले, अज्ञानीहरूले गर्ने कुरा हो। जोसँग ज्ञान छैन, जोसँग इतिहासको ज्ञान छैन, नलेज छैन, इतिहास पढेका छैनन्, बुझेका छैनन्, मानव समाजको सब इतिहासका बारेमा जानकारी छैन, ती मान्छेहरूले गर्ने कुरा। त्यसकारणले म फेरि पनि भन्न चाहन्छु, हामीले जसले मानव समाजलाई यहाँसम्म ल्याउनका निमित्त महत्त्वपूर्ण योगदान गर्यो, जसका पुर्खाहरूले, तिनका सन्तानहरूलाई हामीले सम्मान गरौँ र सबै मान्छे भएर हेरौँ। म यहाँहरूका बिचमा राख्न चाहन्छु, यही भन्न चाहन्छु। र फरक सन्दर्भ म तपाईँहरूलाई जोड्न चाहन्छु। हाम्रो समाजमा जेठ 10 गते रुकुममा घटना भयो, त्यसपछि कन्टिन्यू सप्तरीमा, रूपन्देहीमा लगायत यस्ता खालका घटनाहरू भइरहेका छन् र विगतमा पनि भइभएका थिए। त हामीले 62-63 सालको जनआन्दोलन पश्चात हामीले संविधान सभाका माध्यमबाट संविधान निर्माण गरेका छौँ र संविधान त जाति विभेद गर्ने कुरालाई कडाभन्दा कडा कानुनी कारवाही गर्ने कुरा उल्लेख छ। संविधान त व्यवस्था छ, कानुन हामीले निर्माण गरेका छौँ, तर त्यसका बावजुद पनि समाजमा यस्ता खालका घटनाहरू भइरहेका छन्। मैले यहाँहरूका बिचमा एउटा दृष्टान्त राख्न चाहन्छु। पछिल्लो समय मात्रै अमेरिकामा एउटा जर्ज फ्लोइड भन्ने कालो वर्णको मान्छेलाई त्यहाँको राज्यले, प्रहरीले नृशंस तरिकाले हत्या गर्यो। त अमेरिकामा भएको त्यो घटना र यहाँको घटनालाई एकचोटि हामी तुलनात्मक रूपमा अध्ययन गरौँ। अमेरिकामा राज्यले कालो वर्णका मान्छेलाई नक्कली नोटको अभियोग लगाएर नृशंस तरिकाले हत्या गर्यो र त्यहाँ पनि त्यसका विरुद्धमा आज त्यो आन्दोलन विश्वभरि फैलिएको छ र हामीले पनि ऐक्यबद्धता गरेका छौँ। अनेरासवीले पनि हाम्रो वर्ल्ड फेडरेसन अफ डेमोक्रेटिक युथको अर्गनाइजेसनको माध्यमबाट हामीले पनि त्यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गरेका छौँ। त त्यो राज्यले गर्यो, राज्यले विभेद गर्यो, त्यहाँको समाजका सबै मान्छेहरू, चाहे कालो वर्णका हुन् चाहे गोरो वर्णका मान्छेहरू हुन्, आन्दोलनमा आएर कालो भन्यो भने कालो वर्णका भन्दा बढी गोरो वर्णका मान्छेहरू समाजमा आन्दोलनमा आए। त्यो सामाजिक सद्भाव त्यहाँ छ। तर नेपालमा त्यसको ठिक उल्टो, राज्यले कानुनको व्यवस्था गरेको छ, राज्यले मानसिक रूपमा चिन्तनमा कहीँ कहीँ त्यस्तो देखा पर्ला, तर व्यवहार त आज उत्पीडित समुदायहरूलाई त्यस्तो खालको व्यवहार गर्न सक्दैन। तर समाजमा यस्ता खालका घटनाहरू घटिरहेका छन्। तर समाजमा घटनाहरू घटिसकेपछि राज्यले, हाम्रो आशंका, हाम्रो कुरा भनेको राज्यले ती समाजमा यस्ता खालका घटनाहरू घटाउनेहरूलाई कडाभन्दा कडा कारवाही गर्दैन कि भन्ने हाम्रो आशंका। त्यसका दुईटै कुरालाई हामीले समानान्तर ढङ्गले लैजानुपर्छ। एउटा कुरा, यस्ता खालका घटनाका दोषीहरूलाई जातीय विभेद, सामाजिक विभेद, यस्ता खालका विकृति विसङ्गतिका विरुद्धका घटनाहरूका अपराधीहरूलाई जघन्य अपराध कृत्य गरेर हदैसम्मको कारवाही गराउनका निम्ति हामीले जनदबाब सिर्जना गर्नुपर्छ र जुन अहिले भइरहेको छ, गरिरहेका छौँ। र दोस्रो कुरा, हामीले समाजमा चेतना पनि ल्याउनुपर्छ, चेतना पनि निर्माण गर्नु पर्यो कि मान्छे मान्छे हो, मान्छेका बिचमा कुनै पनि जात हुँदैन। पछाडि झुन्ड्याएको थरका आधारमा जातीय व्यवहार गरेर विभेद गर्ने कुरा किमार्थ पनि मान्य छैन भन्ने ढङ्गले अब हामीले अभियान चलाउनुपर्छ र यो अभियान अनेरासवीले सञ्चालन गर्छ। तपाईँहरूले पनि, नेविसंघले पनि सञ्चालन गरौँ, सबैले सञ्चालन गरौँ, देशव्यापी हामी यो कुरा लैजाउँ। र यसका निमित्त मैले भनेको छु, म आज अनेरासवीको अध्यक्ष हुनुका नाताले पनि तपाईँहरूका बिचमा भन्न चाहन्छु, एउटा काम हामीले पछिल्लो पुस्ताका मान्छेहरूलाई गऱ्यौँ भने 20 वर्षपछि यो कुरा सकिन्छ। त्यो के हो भने सबै हाम्रा बालबालिकाहरूलाई, उत्पीडित समुदायका बालबालिकाहरूलाई हामीले स्कुल लग्यौँ र शिक्षाको ग्यारेन्टी गरेर उनीहरूलाई चाहिँ एउटा सचेत मान्छे बनाउन सक्यौँ भने त्यो कुरालाई चाहिँ आज कसैले पनि भोलिका दिनमा त्यो व्यवहार गर्न सक्दैन। म ग्यारेन्टीका साथ भन्न सक्छु, आज प्रदीप चोप र मन्जित ताम्राकारलाई आज कसैले पनि जाति आधारमा विभेद र भेदभाव गर्न सक्दैन। किन त भन्दा उहाँहरू चेतनशील मान्छे हो, चेतनायुत छ, उहाँहरूले बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। तर त्यसै ठाउँमा वा क ख पनि नपरेको निरक्षर मान्छेलाई ठाउँ ठाउँमा त्यो व्यवहार गर्नुपर्छ। त भन्दा चेतना पनि महत्त्वपूर्ण कारण रहेछ नि त। त्यसो भएको हुनाले हाम्रा सबै अधिकारकर्मी साथीहरूले, सबै यस समुदायका साथीहरूले पनि, हामी सबैले पनि बालबालिकाहरूलाई, यो समुदायका मान्छेहरूलाई, उत्पीडित समुदायका मान्छेहरूलाई शिक्षित बनाउने, चेतनशील बनाउने अभियानमा पनि लागौँ। यो कुरा म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अन्तिम कुरा म यहाँहरूका बिचमा भन्न चाहन्छु, मैले भनिहालेँ यो सामाजिक विकृति हो, सामाजिक अपराधको घटना हो जातीय अपराध भनेको।
यसलाई राजनीतिकरण नगरौँ, राजनीतिकरण नगरौँ, सबैको सार्वजनिक समाज हाम्रो चाहिँ कमन इस्यु बनाएर यसका विरुद्धमा लागौँ। आज हामी यहाँ नेविसङ्घ समर्थित, अनुराग अखिल समर्थित अथवा काङ्ग्रेस समर्थित, कम्युनिस्ट समर्थितहरूले यस्ता घटनाका विषयलाई लिएर एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने, एकले अर्कालाई दोषारोपण गर्ने हो भने यस्ता घटनाहरू फेरि पनि घटिरहन्छ, रहन सक्छन् र यस्ता खालका विभेदहरू फेरि पनि रहिरहन सक्छन्। त्यसकारण हामी सबै मानव जातिहरूले, हामी सबै मान्छेहरूले, सचेत मान्छेहरूले यस्ता खालका घटनाका विरुद्धमा, यस्ता खालका विकृति, सामाजिक विकृति विसङ्गतिका विरुद्धमा दृढतापूर्वक डटेर लाग्नुपर्छ र यसमा राजनीतिकरण नगरौँ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, यतिखेर फलानु नेताले यस्तो गर्यो, फलानु नेताले यस्तो गर्यो भन्दा पनि हामी जनदबाब सिर्जना गरौँ, चेतनाको उभार सिर्जना गरौँ र यसलाई एकताबद्ध ढङ्गले अगाडि बढौँ। जसरी साथीहरूले यहाँ यसमा चाहिँ ऐक्यबद्धता प्रकट गर्नका निम्ति हामीलाई, मलाई, राजीवजीलाई बोलाउनु भएको छ, यसले मलाई लाग्छ असाध्यै राम्रो काम गरेको छ, राम्रो सन्देश सम्प्रेषण गरेको छ। यही ढङ्गले हाम्रो मुभमेन्ट पनि अगाडि बढोस्। मलाई आमन्त्रण गर्नुभयो, त्यसै गरी नागरिक अगुवाहरू, सामाजिक अभियन्ताहरू पनि साथीहरूले बोलाउनु भएको छ। यसकारण यो तपाईँहरूको महत्त्वपूर्ण कार्यक्रम, यो एउटा यस्ता खालका जातीय विभेदको अन्त्यका निमित्त यो यस्ता खालका कार्यक्रमहरू, यस्ता खालका अभियानहरू अत्यन्तै सार्थक हुनेछन्, महत्त्वपूर्ण हुनेछन् भन्ने विश्वास राख्दै तपाईँहरूसँग निरन्तर तपाईँहरूसँग रहेको र अनुराग सरले छिट्टै कोरोनाको यो अलिकति सङ्क्रमणको प्रभाव, सङ्क्रमणको अभाव प्रभाव, यसको चाहिँ इफेक्ट अलिकति कम हुने बित्तिकै यस्ता खालका जातीय र सामाजिक अपराधका विरुद्धका घटनाहरूको विरुद्धको एउटा अभियान सञ्चालन गर्ने कुराको उद्घोष गर्दै जानकारी गराउँदै म मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
सबको रातो हुन्छ, सेतो हुने कुन छ? रगत सबको रातो हुन्छ, सेतो हुने कुन छ? बाहुनलाई बाहुन भन, बाहुनलाई बाहुन भन, कामीलाई कामी। थर बदल्नु पर्दैन, थल बदल्नु पर्दैन, सोच बदल्नुपर्छ, सोच बुझ्नुपर्छ। आदरणीय यस विरोध सभामा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध सङ्घीय दलित शिल्पी मञ्चको तर्फबाट सङ्घीय अभिवादन टक्राउन चाहन्छु। र म यहाँ हेरिरहेकी छु थुप्रै थुप्रै हाम्रा युवा भाइ बहिनीहरू यहाँ जम्मा भएर आइरहनु भएको छ। यो जे असार महिनाको प्रचण्ड घाममा कोरोना, विश्व कोरोनाले आकन्त्रित भइरहेको अवस्थामा पनि आफ्नो जिउको केही परवाह नगरी, ज्यानको परवाह नगरी न्याय नवराज भाइ लगायत जुन नेपालमा भइरहेको छ हत्या, हिंसा, बलात्कारको विरुद्धमा उठिनुभएका सम्पूर्ण न्यायप्रेमी दाजुभाइहरूलाई पुनः सँगै अभिवादन भन्दै म खबरदारी पनि गर्न चाहन्छु। कहिलेसम्म यो दिनुपर्छ? कति पुस्तासम्म यो 60 लाख दलितले दलितकै रूपमा बस्नुपर्ने र अछुतको रूपमा लाज लाग्दैन? 21औं शताब्दीमा पुग्दा पनि मान्छेले मान्छेलाई छुनु हुँदैन भनेको कहाँसम्मको कुरा हो यो? त्यसकारण अब आदरणीय मेरा न्यायप्रेमी दाजुभाइहरूमा सम्पूर्णलाई यहाँ आह्वान गर्नुपर्छ, यो अन्तिम लडाइँ हुनुपर्छ, अन्तिम लडाइँ हुनुपर्छ। अब उपरान्त कुनै नवराज यहाँ उत्पन्न जन्मिने छैन। अब उपरान्त यहाँ कुनै सेते दमाई हुने छैन। अजित मिजारको लास अहिलेसम्म पनि न्याय नपाएको छ। के का लागि? 10 वर्ष जनयुद्धमा थुप्रै दलित समुदायहरूले आहुति दिएको छ, बलिदान दिएर बसेका छन्। के का लागि? यही पाउनको लागि? अहिले पनि दलित भएर कुटिनको लागि, मर्नको लागि, के का लागि? त्यसकारण आदरणीय दाजुभाइ तथा न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यसको अन्तिम हुनुपर्छ। अति भयो, कहिलेसम्म कति पुस्ता चाहिँ मर्नुपर्छ यो भनिदिनु पर्यो। होइन भने त मान्छे त मान्छे हो नि, मान्छेलाई पनि अछुत भन्दै कतिसम्म गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु र खबरदारी पनि गर्न चाहन्छु। खबरदारी के गर्न चाहन्छु भने जुन 60 लाख दलित समुदायहरू छ त्यसले धेरै सहेको पराकाष्ठको अरू चाहिँ अब हतियार उठाउनु पर्नेछ। हतियार उठाउने बेला भइसकेको छ, किनभने यो सरकारले एउटा कुनै समुदायलाई मान्छेभन्दा तल्लो स्तर राखेको छ। कुकुरले मन्दिरमा दिसा पिसाब गर्दा केही फरक पर्दैन, कुकुरले मन्दिरमा दिसा पिसाब गर्न केही पर्दैन, तर एउटा मान्छे त्यही आँखा हात कान भएको मान्छेले मन्दिर प्रवेश त के घर प्रवेश त, हामीलाई चाहिँदैन तिमीहरूको मन्दिर, खबरदार, हामीलाई तिमीहरूको मन्दिर चाहिँदैन, तिमीहरूको घर चाहिँदैन। यो राज्यमा हामीलाई यो अधिकार चाहिन्छ। 60 लाख दलितलाई यो अधिकार छैन। होइन भने अहिले यो युवा देख्नु भएको छ, तपाईँहरू सीमित मात्र देख्नु भएको छ। यो सबैले हतियार बनाउने समुदायले हतियार उठायो भने कहाँ जान्छ यो देश? के का लागि बनेको यो देश? जब न्याय पाएको छैन भने। त्यसकारण मलाई लाग्छ एकदमै साथीले कोट्याइरहनुहुन्छ, थुप्रै हाम्रा वक्ता दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म उद्योग भन्दै र अझ पनि खबरदारी गर्न चाहन्छु। अब उपरान्त नव अर्को नवराज यहाँ उत्पन्न त नवराज को त हत्या भएको छ, अङ्गिरा पासुको हत्या भएको छ र यिनीहरूले न्याय पाउनुपर्छ। यति मात्र हाम्रो लडाइँ होइन, अब सोझै लड्ने यो राज्यसँग लडाइँ छ, अब हाम्रो हुने कदापि हुन दिनेवाला छैनौँ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद।